आजको यस भिडियोमा फेरि पनि क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्रीको क्वेसन लिएर हामी आइसकेका छौँ। यो भिडियोमा चाहिँ म क्वेसन नम्बर 4 को के र एल नम्बर म सल्भ गर्न गइरहेको छु है त। अब केमा हामीलाई के दिएको छ भने cos 45 degree minus A अनि whole divided by sin 45 degree plus A is equal to हामीले के प्रुभ गर्नुपर्ने छ? 1 चाहिँ प्रुभ गर्नुपर्ने छ। त्यही कुरा मैले यहाँ एलएचएस, टेकिङ एलएचएस भनेर एलएचएस यहाँ लेखिसकेँ है त। अब हामी के गर्छौँ, माथि न्युमिनेटर पार्टमा हामी कस ए माइनस बीको फर्मुला युज गर्छौँ अनि डिनोमिनेटर पार्टमा चाहिँ हामी cos A sine A plus बीको formula use गर्छौँ। अब हामी सबैभन्दा सुरुमा के गरौँ, फर्मुला युज गरौँ है त। र cos 45 degree into cos A, अनि यहाँ माइनस छ, कसमा जहिले पनि साइन अपोजिट हुन्छ है, यहाँ माइनस छ भने हामी फर्मुलामा के हुन्छ, प्लस हुन्छ। भनेपछि sine 45 degree into sine A हुन्छ अनि whole divided by sine 45 degree into cos A अनि प्लसको प्लस त्यसपछि cos 45 degree into sine A हुने भयो है त। अब हामीले फर्मुला पनि युज गऱ्यौँ। अब फर्मुला युज गरिसके पछाडि हामी के गर्छौँ त, टेबल भ्यालु यसमा पुट गर्छौँ। कस 45 भनेको के हो त, 1 बाई रुट 2 अनि cos A plus sine 45 भनेको फेरि के छ, 1 बाई रुट 2 अनि साइन ए अनि whole divided by 1 by root 2 अनि cos A plus 1 by root 2 अनि साइन ए हुने भयो। अब यसलाई हुन त अब यो माथि जे कुरा छ तल पनि त्यही कुरा छ। अब यसलाई एकैचोटि यसरी क्यान्सल गर्नुभन्दा पनि हामी थोरै यसको सिम्प्लिफाई गरिदिउँ अनि क्यान्सल गर्दा चाहिँ अलिकति बेटर होला जस्तो लाग्यो। त्यही भएर म के गर्छु, सबैभन्दा सुरुमा यसलाई हामी सिम्पलेस्ट फर्ममा लेखौँ न। 1 इन्टु कस ए भनेको कस ए, योभन्दा पनि हामी एकैचोटि डाइरेक्ट रुट 2 कमन तान्नु ल, किनभने माथि पनि जे छ यहाँ तल पनि त्यही छ। अब यसलाई एकैचोटि क्यान्सल गरेर 1 लेखे पनि हुन्छ, हुन चाहिँ केही फरक त पर्दैन, आउने कुरा एउटै हो, हुने कुरो एउटै हो है त। तर पनि यसरी एकैचोटि काट्नुभन्दा पनि थोरै सिम्प्लिफाई गरिदिउँ अनि क्यान्सल गरिदिउँ न है। ल, अब यहाँ डिनोमिनेटरमा पनि रुट 2, यहाँ डिनोमिनेटरमा पनि रुट 2 भनेपछि cos A plus sine A divided by root 2 अनि तल पनि सेम छ, त्यही हो, तल पनि cos A plus sine A divided by root 2। अनि हामी यसमा के गरिदिउँ, रेसिप्रोकल एकचोटि युज गरिदिउँ अनि सबै क्यान्सल गरेर एकचोटि देखाइदिउँ है त। त्यसरी गर्दा चाहिँ अलिकति राम्रो होला जस्तो लाग्यो, त्यही भएर त्यसरी गरिदिएको है त। ल, cos A plus sine A divide by root 2 into root 2 divided by cos A plus sine A। अब चाहिँ क्यान्सल गर्दा हुन्छ क्या। ल, योसँग यो क्यान्सल हुने भयो, योसँग यो क्यान्सल हुने भयो, रिमेनिङ 1 हुने भयो। भनेपछि हामीलाई क्वेसनले के भनेको थियो, 1 प्रुभ गर भनेर भनेको थियो, हामीले 1 निकाल्यौँ। यसरी नै हामीले के गर्न सक्छौँ त, के नम्बरको सोल्युसन पनि हामीले गर्न सक्छौँ। 1 आयो, त्यही भएर हामीले के भन्न मिल्छ, आरएचएस प्रुफ भनेर भन्न मिल्छ। यसरी नै हामी के गर्न सक्छौँ, के नम्बरको सोल्युसन यसरी गर्न सक्छौँ। अब हामी त्यसै गरी जाउँ क्वेसन नम्बर एलमा है त। अब क्वेसन नम्बर एलमा के भनेको छ भने cos square 45 degree plus A plus cos square 45 degree minus A is equal to 1। हामीले यसको पनि एल नम्बरको पनि के नै निकाल्नु पर्नेछ त, 1 नै निकाल्नु पर्नेछ। अब हामी जाउँ क्वेसन नम्बर एलतर्फ है त। म एकैचोटि एलएचएस भनेर लेख्छु, तपाईँहरूले प्रुभ गर्नुपर्ने कुरा याद गरिरहनु होला है त। तपाईँहरूले लेखिरहनु भएको हुन्छ, तपाईँहरूले देख्नुभएको होला। हामीले के, म एकैचोटि सोल्युसन अनि एलएचएस भनेर यो कुरा चाहिँ लेख्छु अनि प्रब्लम सल्भ गर्न स्टार्ट गर्छु है त। ल, मैले एलमा दिएको कुरा मैले यहाँ लेखिसकेँ है त। टेकिङ एलएचएस भने अनि cos square 45 degree plus A plus cos square 45 degree minus A। अब हामीले यसमा के गर्न सक्छौँ, यसमा कस ए प्लस बीको फर्मुला युज गर्न सक्छौँ अनि यसमा कस ए माइनस बीको फर्मुला युज गर्न सक्छौँ। तर यहाँ स्क्वायर आयो के, हाम्रो फर्मुलामा कतै स्क्वायर छ त? यहाँ फर्मुलामा कतै स्क्वायर भनेको कतै देख्नु भएको छ तपाईँहरूले? यहाँ कतै पनि छैन। भनेपछि अब हामीले यसलाई के गर्न मिल्छ त, यसलाई हामीले एक स्टेप यसरी देखाइदिउँ, cos 45 degree plus A अनि होल स्क्वायर। यो स्क्वायर हामीले यसरी पनि लेख्न मिल्छ, हो कि होइन? ल, अनि अब यसलाई पनि हामीले के गरौँ, cos 45 degree minus A को होल स्क्वायर, हामीले यसलाई यसरी पनि लेख्न मिल्छ, एउटै कुरा हो, तर एङ्गलको मात्र स्क्वायर चाहिँ लेख्न मिल्दैन। मैले यहाँ भनिदिन्छु है त तपाईँहरूलाई। जस्तै कस स्क्वायर थिटा छ भने हामीले यसरी चाहिँ लेख्न मिल्यो, यसलाई चाहिँ हामीले यसरी लेख्न चाहिँ मिल्यो क्या, यसरी हामीले ब्राकेट राखेर होल स्क्वायरमा यसरी लेख्न चाहिँ मिल्यो।
तर यो कस स्क्वायर थिटालाई हामीले यसरी लेख्न चाहिँ मिल्दैन। कस थिटाको स्क्वायर हो, यसरी लेख्न चाहिँ हामीले मिल्दैन, यो चाहिँ भएन है त। यसरी लेख्न मिल्छ कति बेला? जब यहाँनिर ब्राकेट आउँछ त्यति बेला हामीले यसरी लेख्न चाहिँ मिल्छ। मैले यसलाई यस्तो फर्ममा लेखेँ भनेर तपाईँहरूलाई देखाइदिएको है त। ल, अब चाहिँ हामी के गर्न सक्छौँ? कस ए प्लस बीको फर्मुला युज गर्न सक्छौँ। ल, कस ए प्लस बी भनेको के छ? Cos A into cos B, यहाँ प्लस छ त्यही भएर minus sine 45 degree into sine A को होल स्क्वायर अनि प्लस। अब यसमा हामी के युज गर्न सक्छौँ? फेरि कस ए माइनस बीको फर्मुला युज गर्न सक्छौँ। ल, यसमा cos 45 degree into cos A, यहाँ माइनस छ त्यही भएर यहाँ प्लस, अनि sine 45 degree into sine A को होल स्क्वायर, यहाँ होल स्क्वायर थियो त्यही भएर मैले यहाँ होल स्क्वायर पनि लेखेँ। अब यसपछि हामी के गर्छौँ? टेबल भ्यालु पुट गर्छौँ। कस 45 डिग्री भनेको कति हो? 1 by root 2 into cos A minus 1 by root 2 अनि साइन ए को होल स्क्वायर प्लस। अब यसमा पनि हामी त्यही कुरा लेख्न सक्छौँ, 1 by root 2 cos A plus 1 by root 2 अनि साइन ए को होल स्क्वायर, साइन ए को के त? Whole square. मैले यो स्टेपबाट यो स्टेपमा जस्ट के गरेँ? टेबल भ्यालु मैले मात्रै पुट गरेँ है त। ल, अब त्यसपछि हामी के गर्न सक्छौँ? यसलाई यसरी अलिकति सिम्पलेस्ट फर्ममा पनि देखाइदिउँ है त। हुन त यो स्टेप नगरे पनि हुन्छ है, यो स्टेप नगरे पनि हुन्छ, त्यही पनि मैले एकचोटि त 1 into cos A cos A, 1 into sine A sine A भनेर यसरी लेखिदिएको है त, अनि होल स्क्वायर अनि प्लस छ यहाँ फेरि, त्यसपछि cos A divided by root 2 plus sine A divided by root टूको whole square हुने भयो। अब त्यसपछि यसमा ए माइनस बीको होल स्क्वायर, यसमा ए प्लस बीको होल स्क्वायर युज गरिदिउँ, के आउँदो रहेछ है त। ल, ए माइनस बीको होल स्क्वायर भनेको के हो? A square minus 2 AB plus B square भनेपछि ए को ठाउँमा cos A by root 2 छ, A square minus 2 A अनि B by root 2 plus sine A by root टूको whole square हो कि होइन त? ल, अनि त्यसपछि अब यसमा चाहिँ हामी ए प्लस बीको होल स्क्वायर युज गरौँ। त्यसमा ए प्लस बीको होल स्क्वायर युज गर्दा के हुने भयो त? Cos A divided by root टूको square plus 2 cos A divided by root 2 अनि sine A divided by root 2 plus sine A divided by root टूको whole square. Root टूको के हुने भयो त? होल स्क्वायर हुने भयो। अब हामी के गर्न सक्छौँ भने यो दुईवटा टर्म्स त के हो त? एक आपसमा प्लसमा छ भनेपछि यो कुरा र यो कुरा हामीले अब चाहिँ यहाँ क्यान्सल गर्न मिल्यो है। यो कुरा, यो कुरा र यो कुरा, किनभने यो माइनसमा छ, यो प्लसमा छ, भनेपछि यसलाई हामीले डाइरेक्ट यसरी क्यान्सल गर्न मिल्यो। अब रिमेनिङ कुरा हामी यहाँ लेखौँ, रिमेनिङ कुरा लेखौँ, तर एकैचोटि फर्मुला यो स्क्वायरको कन्सेप्ट पनि युज गरिदिउँ। भनेपछि कस ए को होल स्क्वायर भनेको कस स्क्वायर ए, रुट टूको होल स्क्वायर भनेको 2 प्लस साइन ए को स्क्वायर भनेको साइन स्क्वायर ए अनि रुट टूको स्क्वायर भनेको 2 प्लस। अब यसै गरी यहाँ पनि हाम्रो के हुन्छ? Cos square A by 2 plus sine square A by 2 is equal. अब सबै के छ? सबैमा टू चाहिँ हाम्रो कमन छ। सबैमा टू कमन छ भने अब हामी के गरौँ? टू कमन लिइदिउँ अनि माथि के छ? Cos square A plus sine square A plus cos square A plus sine square A is equal to. अब हामी के गर्न सक्छौँ? अब हामी यो कस स्क्वायर ए, अब हामी के गर्न सक्छौँ? यसरी म एकचोटि एरेन्जिङ फर्ममा लेखिदिन्छु है। र sine square A plus cos square A plus sine square A plus cos square A हो कि होइन? हामीले यसरी लेख्न सक्छौँ अनि डिभाइडेड बाई होल टू छ। अब sine square A plus cos square A भनेको के हो? वान। यो फर्मुला त हामीलाई थाहा नै छ। यो भनेको के हो त? One divided by two is equal to, अब वान प्लस वान भनेको two, two by two is equal to हाम्रो कति आयो त? वान आयो। हामीले निकाल्नु पर्ने पनि के थियो? वानै थियो। भनेपछि अब हामीले के भन्न मिल्यो?
RHS proof भनेर हामीले यसरी भन्न मिल्यो है त। र यसै गरी हामी क्वेसन नम्बर एलको पनि हामीले सोल्युसन गर्न सक्छौँ। अब यो भिडियोमा यति नै भन्दै म अर्को भिडियो लिएर छिट्टै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई गुड बाई।